सिम्पल कुरा, गृह मन्त्रालयले आज यो दिन आउँदैन थियो, जसरी हाम्रो आज भाइहरूलाई पिट्यो यो दिन आउँदैन थियो। पहिलो कुरा तपाईँहरू सबैजनाले यो कुरा बुझ्नुपर्छ, सबैजनाले होइन। हामी आफै पनि विरोधमा आएछौँ गृहमन्त्रीको, अब सहन सक्दैनौँ हामी। हत्याराहरू तपाईँको बाटैभरि घुमिरहेछ, बोतल उठाएर हाम्रो केटाहरूलाई हानिरहेछ, यसो गरी गरिरहेछ। यो गर्दै गर्दाखेरि हामी कसरी सताइआएको मान्छेहरू हामी चाहिँ सहनु पर्ने। हामीले कहिले तपाईँको पार्टीको झन्डा उठाएर हिँडेको छौँ? हामी कोही केटाले देख्नुभयो यहाँ पार्टीको झन्डा कुनै राष्ट्रिय झन्डा राख्नु भएको छ उहाँहरूले? कुनै पार्टीको झन्डा राख्नु देख्नुभयो? छैन। उहाँहरू पार्टी अनि त्यसपछि देश, सुरुमा देश, त्यसपछि बाँकी सबै कुरा। पहिलो कुरा देश मात्रै हो, त्योभन्दा ठुलो हाम्रो लागि कुनै कुरा छैन। यसको लागि सबैजना देखिहाल्नुभयो होइन। यो त एउटा हामीले अस्ति नै भनेको यो झल्को हो क्या। हामीले देखाउनु पर्यो भने साँच्चीकै देखाउन सक्छौँ, तर देखाउन चाहँदैनौँ हामी, किन देश हाम्रो हो भने हामी चुप्लाएर बसिरहेको, देश बन्नुपर्छ भने हामीले चुप्लाएर बसिरहेको। अहिले मेरो जति पनि भाइहरू यहाँ हजुरले देख्नु भएको छ, शान्तिपूर्ण गर्नुपर्ने आवश्यक छैन, हामीलाई पनि गर्नुपर्ने बाध्य भयो, किन आफ्नो देश भयो, तपाईँहरू पनि आफ्नो दाजुभाइहरू पऱ्यो। अब उनीहरूले गरेर तपाईँहरू हामीलाई भिडाइदियो। सरकार अहिले हाम्रै छ, ढुङ्गामुढा तपाईँहरूलाई गर्यो, तपाईँहरूले हामीलाई लाठी चार्ज गर्नुभयो। त्यसै गरी त्यतिखेर पनि त्यही त भयो नि, बन्दुक हान्यो, त्यसपछि 23 पछि 24 आएको। यो कुरा त बुझ्नुपर्छ नि हामीले नि होइन। त्यही भएर प्लिज यो कुरा फुल एन्ड फाइनल गर्नु। हजुरले त्यो मान्छेहरू सार्वजनिक गर्नु पर्यो। पहिलो कुरा कहाँ छ, कडा से कडा कारवाही गर्नु पर्यो, कडा से कडा एक्सट्रिम लेभल। किनभने यो मान्छेलाई हजुरले बाटोमा आउनुभयो भने फेरि यो भाइहरूले छोड्दैन, फेरि यो हजुरले राम्रोसित थाहा छ। उसको सुरक्षाको लागि उसलाई चाहिँ हजुरले थुनिदिनु पर्यो। कति समय यसको म्याक्सिमम् हाम्रो पेनल्टी हुन्छ, म्याक्सिमम् कारवाही हुन्छ, त्यो हजुरले गरिदिनु पर्यो फर्स्ट कुरा चाहिँ है। उहाँहरूको घाइते, हाम्रो भाइहरू घाइतेहरू भएको छन्, कसको टाउको फुटेको छ, कोही अहिले हस्पिटलको बेडमा छ, देशको लागि आउँदाखेरि कुटाइ खानुपर्छ होइन।
उनीहरूको सुरक्षा कुरा हुन्छ।
उनीहरूको सुरक्षा अब हजुरहरूको जिम्मा त अवश्य लिनै पर्यो, हरेक नागरिकको जिम्मा।
लिनै पर्ने हजार 2000 मान्छेहरू छ,
मलाई गृहमन्त्रीज्यूले उनीहरूको जिम्मा पनि मेरै हो भनेर भन्नुभएको थियो नि त, मलाई चाहिँ त्यही भन्नुभएको थियो है। नेकपाले एमाले होस्, काङ्ग्रेस होस्, केपी ओली होस्, अब उनीहरूको संरक्षक पनि हामी नै हो भनेर यसरी गरेर मलाई बोल्नुभयो। भनेपछि हामी रगत पसिना यत्रो गोली खाएर हामीले सरकार बनाएर त्यो कुर्सीमा पठाउने मान्छेले जस्तो भन्दाखेरि हामीलाई कुन लेभलको चित्त बुझाइ हुँदैन होला, हजुर आफै इमेजिन गर्नुहोस्। त्यसमाथि अझै हाम्रो भाइहरू कुटाइ खानुपर्ने, अनि त्यो पनि सहनुपर्ने हामीले हाम्रै सरकारबाट। यो सहिँदैन, यो कुरा सहिँदैन। हजुरले क्लियर कुरा बुझ्नुहोस्। हामी संयम हुन्छौँ, तर संयमता तबसम्म मात्र हुन्छ जबसम्म हामी संयम हुन हामीलाई दिइन्छ। त्यसपछिको संयमता भने हामी रोक्न सक्दैनौँ, किन हामी हाम्रो कन्ट्रोलमा नै हुँदैन।
हाम्रो कन्ट्रोल हुँदैन त्यो।
हामीले एउटा लेभलसम्म हामीलाई उनीहरूलाई सम्झाइरहेछौँ, भाइहरूलाई, भाइहरू नगरिदियो, प्रहरीलाई यसरी गरेर ढुङ्गा नहानिदियो। हाम्रो साथीभाइहरू सबैजनाहरू, कोही एमाले काङ्ग्रेसले गरेर कुनै पार्टीले गरेर आफ्नो दाजुभाइहरू भनेर हामीलाई लड्नु मन छैन भनेर हामीले सम्झाएर भाइहरूले हुन्छ दाइ भनेर उहाँहरूले रोकिदिनु भएको। यो भनेको होइन कि उनीहरूलाई नसमातो अब हाम्रो आन्दोलन सिद्धियो भनेर नसोच्नु होला। यो देशभरि गर्न सक्छौँ हामीले। म च्यालेन्ज गर्नु सक्छु नेपाल सरकारलाई होइन, साथै हामी सबैजना मिलेर च्यालेन्ज गर्न सक्छौँ। यो देशभरि गर्न सक्ने हामीसँग क्षमता छ, तर हामी गर्दिनँ। मैले चुनावी माहौल तपाईँले भन्नु भइरहेछ नि, ठिकै छ, त्यो पनि सही दिउँला, देशकै लागि भयो भने सही दिउँला, तर अब चाहिँ यो अति भयो, योभन्दा बेसी चाहिँ हामी सहनु सक्दैनौँ। त्यही भएर हामी कहाँ कहाँबाट कुदेर यहाँसम्म आइरहेछौँ, हाम्रो भाइहरूलाई के भयो कसो भयो भनेर। यो मेसेज हामीले सबैजना संयमता अप्नाउनु होला भनेर हामीले मेसेज गरेका छौँ हरेक जिल्लालाई, हरेक वडालाई होइन। 2 महिनासम्म उनीहरूले सबैजनाले त्यही सोचेको रहेछ, जेनजीहरू त चुलाएर बसेछन्, केही गर्नु सक्दैन रहेछन् भनेर त्यही सोचेको थियो नि त। 2 महिनासम्म हामीले सङ्गठन विस्तार वडा लेभलसम्म हामीले गराएको छौँ। कुन लेभलको अर्गनाइजेसनमा हामीहरू आफै छौँ। पहिला त हामी लिडरलेस थियौँ, अहिले हामी हरेकजना कसरी मोबिलाइज हुने के के गर्ने उनीहरूबाट सिकेर अब हामी आएको छौँ। यो अर्गनाइज हुन्छौँ अब चाहिँ हामी आन्दोलन गर्ने एउटा तरिका हुन्छ हामीले। त्यही भएर यसलाई चाहिँ हाम्रो प्लिज विकनेस नसोधिदिनु होला हजुरहरूले पनि। हामीलाई हाम्रो केटाहरूलाई हामीलाई हात हालेछ र यसमा हजुरहरू आफ्नै राज्य, हाम्रो राज्य हो नि त, अहिले त हाम्रो राज्य हो, आफ्नो सिटिजन भन्ने हाम्रो जित हो कि जेनजीहरूको जित हो, नेपाली जनताको जित हो नि त, नेपाली जनताको सरकार भनेर भनिरहेको छौँ नि त।
आफ्नै सिटिजन
जब यो भन्दै गर्दाखेरि हाम्रै सरकार हुँदाखेरि कारवाही गर्नु सकेन भने अर्काको सरकार हुन्छ भने तपाईँले कारवाही गर्नु सक्ने क्षमता छ भने हामीले कसरी विश्वास गर्ने? यो विश्वास गर्नु सकिँदैन। हेर्नुहोस् हजुर, सिम्पल कुरा हो, यो माग पुरा हुनु पर्यो, हरेक स्टेप बाई स्टेप पुरा हुनु पर्यो, कुनै मागमा कम्प्रोमाइज हुँदैन यहाँ। यो माग जुन चाहिँ राख्नु भएको छ हाम्रो भाइहरूले पिटाइ खाएर आफ्नो देशको लागि आएर, यो माग कुनै पनि कम्प्रोमाइज हुँदैन। हजुरले समात्नु पर्यो यो मान्छेलाई, ताकि अरूले पनि लेसन सिकोस्, अरूले पनि लेसन सिकोस् कि देशमा हामी संयमता, जेनजी पुस्ता र नेपाली जनताले संयमता अप्नाइरहेको टाइममा चाहिँ प्रोभोक गर्नु हुँदैन भनेर बुझोस्। शान्तिपूर्ण जाओस्, उनीहरू गरोस् भेला,
कुनै आपत्ति छैन,
कुनै आपत्ति छैन हामीलाई।
उसको पनि उत्तिकै अधिकार हो जति हाम्रो।
यो मागहरू हजुर प्लिज पुरा गरिदिनु होला। यसमा हजुरले देखिहाल्नुभयो, हात हाल्ने व्यक्ति हामीलाई सार्वजनिक गरिदिनु पर्यो हजुरले।
छैन, हामी जाम्ला, हामी त यहाँ काम गर्ने यहीँ हो क्या दाइ, होइन?
हामी यही हो।
दिन रात यहीँ हो क्या हामी त।
हामीलाई काम गर्न पनि मुस्किल छ कि यहाँनिर अहिले।
धम्की आएको छ दाइ, घरबाट कसरी बाबुआमाले
सधैँ।
यस्तो के बुझ्नुपर्ने कुरा के हो भने तपाईँहरूलाई एकचोटि अलिकति यता साइड भइदिनु न एसपी साहब पनि बुझ्नुपर्ने कुरा के थियो भने हात हाल्ने हातहरूलाई मात्रै होइन के, तपाईँहरूले त यो हात हाल्नको लागि परिचालन कसले गर्यो त? यहाँको सांसदले गर्यो कि, यहाँको मेयरले गर्यो कि, यहाँको वार्ड अध्यक्षले गर्यो कि? त्यो सङ्गठित अपराधमा तपाईँहरूले समात्नुपर्ने थियो क्या, त्यो सांसदहरूलाई समात्नुपर्ने थियो। उहाँ त्यो गुन्डाहरूलाई त्यो चौकमा हात हाल्नको लागि कहाँबाट प्लानिङ भयो, कुन ठाउँमा बसेर प्लानिङ गर्यो, त्यो प्लानिङमा को को थियो, प्लानिङकोमा को को थियो, सांसद थियो कि, यहाँको वार्ड अध्यक्ष थियो कि, मेयर थियो कि? त्यहाँबाट कारवाही सुरु हुनुपर्ने हो क्या खासमा। तर तपाईँहरूले हात हाल्ने सम्मलाई पनि पक्राउ गर्न सक्नुभयो।
त्यसले गर्दाखेरि चाहिँ कतिपय कुराहरू वस्तुस्थिति बुझ्न पनि समय लाग्न सक्छ नयाँ जिल्लामा, होइन? यो दोषीलाई कारवाही गर्ने कुरामा कतै कुनै दुई मत छैन। रह्यो कुरा त्यो समयमा किन समातिएन भन्ने कुरा एसपी साहबले हेर्नु पर्यो, होइन? त्यो समयमा किन समातिएन, के एकैछिन म राखिहाल्छु ल, के सर्कमस्ट्यान्सेस त्यो कुरा चाहिँ यहाँले हेर्नु पर्यो, होइन? घाइतेको उपचारको सन्दर्भमा पनि अघि मैले भनिसकेको छु, अस्पतालले घाइतेले चाहिँ उपचार खर्च नतिरेको कारणले गर्दा चाहिँ अस्पतालले कुनै खालको अप्ठ्यारो पऱ्यो भने मलाई भन्नुहोस्, म समन्वय गर्छु र त्यसको उपचार खर्चको लागि चाहिँ हामीसँग त्यो व्यवस्था हुँदैन, त्यसका लागि माथि हामीले चाहिँ समन्वय गर्छौँ भन्ने भनिसकेका छौँ, होइन? अर्को मानिस सार्वजनिक गर्नु पऱ्यो पक्राउ परेकाहरूलाई भनेर भन्नुभएको छ। त्यो त्यति ठुलो विषय होइन, सार्वजनिक गर्दाखेरि पनि कुनै फरक पर्ला जस्तो मलाई लाग्दैन, होइन? र यो जेनजी भाइहरूको चाहिँ यो अबको सुरक्षाको सवालमा अब कतैबाट थ्रेट आउन सक्छ, स्वाभाविक रूपमा अरू अरू चाहिँ अलिकति बढी बलियो हुन सक्लान्, अलिक सङ्गठित हुन सक्लान्, विभिन्न हुनसक्छ, थ्रेटहरू आउन सक्छ, गाउँघरमा थ्रेट आउन सक्छ। मैले उहाँहरूलाई के भनेको छु भने तपाईँहरूलाई चाहिँ मौखिक रूपमा थ्रेट आयो या मेसेजबाट आयो या कुनै सामाजिक सञ्जाल मार्फत आयो या टेलिफोनबाट आयो भने चाहिँ तपाईँहरूले इमिडिएट हामीलाई खबर गर्नुहोस्, मलाई यस्तो यस्तो यहाँ यहाँबाट थ्रेट छ भनेर चाहिँ खबर गर्नुभयो भने हजुर, होइन म सकिहाल्छु सर,
होइन, यस्तो भयो क्या, सिरियसली रोकिहाल्ने हजुर है। हजुरले चाहिँ अब यो ठ्याक्क रिभर्स गरिदिउँ न है। हजुरले चाहिँ के भन्नु पर्यो भन्दाखेरि विज्ञप्ति निकालेर चाहिँ आइन्दादेखि कुनै नागरिकलाई थ्रेट दिने मान्छेहरूलाई चाहिँ हामी छोड्नेवाला छैनौँ भनेर हजुरले भनिदिनु पर्यो, होइन?
सकिहालेँ सर। त्यो विज्ञप्ति निकाल्दैछु, ओके सर, ओके सर,
त्यो त नागरिकलाई सुरक्षा दिनलाई चाहिँ नागरिकलाई विश्वास दिलाउनु पर्यो नि त। यो हामीले
म विज्ञप्ति निकाल्छु है। हुन्छ, ठिक छ एकदम। यो विज्ञप्तिको कुरा जुन छ नि, विज्ञप्ति पनि निकाल्छु, नो प्रब्लम
कसैले थ्रेट दियो भने हजुरहरू अहिले हुन्छ नि एउटा लेभलमा हुनुहुन्छ, सिडिओ साहब हुनुहुन्छ, होइन, एउटा सुरक्षा समिति हुनुहुन्छ हजुरहरू। हाम्रो देशको तपाईँको सुरक्षा गर्नु, यो ठाउँको सुरक्षा गर्नु हजुर अहिले टप लेभलको पोजिसनमा हजुरहरू हुनुहुन्छ यो ठाउँको लागि चाहिँ, होइन? भनेपछि यहाँको नागरिकको सुरक्षा हजुरको जिम्मा हुन्छ।
छ,
त्यो हुनुभन्दा अगाडि prevention is better than cure. सुरुमै प्रिभेन्ट गरौँ न यसलाई त।
ठिक छ,
हजुरले त राज्य पनि एउटा डर हुनु पऱ्यो नि त, राज्यले पनि भन्नु पऱ्यो कि कसैले कसैलाई थ्रेट दिने होइन, न त जेन्जीले कसैलाई गएर थ्रेट दिन्छन्, होइन, न त उनीहरूले हामीलाई थ्रेट दिन्छन्। आफ्नो आफ्नो काम गर्ने हो, उनीहरू आफ्नो तरिकाले गर्छन्, हामीहरू आफ्नो तरिकाले गर्छौँ। तर त्यसमा चाहिँ कसैले कसैलाई थ्रेट दिनु पाएन।
एकदम ठिक, एकदम ठिक। मैले सकिहालेँ सर, मैले सकिहालेँ
यसमा चाहिँ कडाभन्दा कडा कारवाही गर्छु भनेर हजुर।
सर
है, छोटो छ मेरो, सकिहालेँ।
अहिले पत्ला सर, अब यहाँ सिद्धिन आँट्यो।
जुन हजुरले भन्नुभयो नि शान्तिपूर्ण तरिकाको कार्यक्रमको विषय, त्यो स्वाभाविक हो, सबैले आफ्नो आफ्नो कार्यक्रम गर्न पाउनुपर्छ।
अब हाम्रो किरणजी पनि आउनु भएको छ। त्यो चाहिँ अलमोस्ट टु the and, अब उठ्न आँट्यौँ। एकैछिन हामी निस्केपछि कल गर्छु सर।
त्यो दिन एकछिनको लागि चाहिँ त्यो बिचको जुन ग्याप छ नि, त्यो ग्यापलाई एकछिन थाती राख्ने हो भने चाहिँ हामीले नियमित रूपमा सम्पर्क संवाद उहाँहरूसँग समन्वय किन गरेको त भन्दाखेरि दुईवटा पक्षको बिच भिडन्त के अरे भेटघाट भेट नहोस् है, कतै भेट भयो भने चाहिँ अलिकति स्थिति बिग्रिन सक्छ भनेर हामीले गरेका थियौँ।
त्यो नम्बरमा टेक्स्ट गरिदिन्छु सर म।
शान्तिपूर्ण कार्यक्रम त सबैले गर्न पायो, लोकेसन अलग अलग गर्दा पनि भयो, कुनै न कुनै रूपमा चाहिँ एकअर्कासँग भेट नहुने प्रकारको गर्न चाहिँ पर्छ हामीले पनि।
हस् हस्, हुन्छ।
किन भन्दा अहिलेको परिस्थितिमा हरेक कुराको जिम्मेवारी चाहिँ अब हजुरहरूले लिनु पनि सक्नुहुन्न, सबै कुराको जिम्मा म भएँ भन्ने स्थिति पनि हुँदैन, जसले जे बदमासी गरे पनि फलानुले गर्दा भयो भन्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि यसमा हामीसँग चाहिँ अलिकति भाइहरूले चाहिँ यहाँ हाम्रो भाइ नै भन्छु, भाइ नै हो, यो समन्वय गर्नुहोस् होइन, यस्तो यस्तो हामी गर्दैछौँ, यस्तो यस्तो छ, अलिकति हामी पनि त्यो सुरक्षा गर्न पायो होइन, सबै चिज गर्न पायो, कुनै समन्वय अलिकति गरिदिनलाई चाहिँ भाइहरूलाई पनि यहाँहरूले भनिदिनु पऱ्यो। सुरक्षासँग समन्वय गर्दा केही बिग्रिँदैन, हामी त्यसमा केही सुझाव पनि दिन्छौँ होइन, केही कुरा चाहिँ हामी व्यवस्था पनि गर्छौँ, सुरक्षाको व्यवस्था पनि गर्छौँ।